ल, सम्पूर्ण साथीहरूमा नमस्कार। म विनोद कुमार साई, त्रिभुवन विश्वविद्यालयमा जनप्रशासन विषयको फ्याकल्टी मेम्बर तथा लोकसेवा प्रशिक्षक। विगत लामो समयदेखि मैले चाहिँ यो लोकसेवा आयोगका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्ने विद्यार्थीहरूलाई प्रशिक्षण गर्ने क्रममा र विश्वविद्यालयका जनप्रशासनका विद्यार्थीहरूलाई अध्यापन गराउने सन्दर्भमा विद्यार्थीहरूको फिडब्याक र उनीहरूको आवश्यकता अनुसार एउटा पुस्तक चाहिँ तयार पारेको छु, जसको नाम चाहिँ यो व्यवस्थापन मञ्जुसा भन्ने नाम रहेको छ। यो विषयको नाम व्यवस्थापन मञ्जुसा राख्नुको अर्थ चाहिँ खास गरी यो पुस्तकभित्र सार्वजनिक प्रशासन तथा व्यवस्थापनसँग जोडिएका विभिन्न विषयवस्तुहरूलाई मैले सङ्कलन गरेको छु। यसमा 6वटा युनिटहरू छन् है। त्यो 6वटा युनिट मध्येमा पहिलो युनिटमा चाहिँ मैले यहाँनिर चाहिँ डिक्सनेरी, यो प्रशासनको भोक्याबुलरी सेक्सन छ त्यो, त्यसमा प्रशासनका केही जटिल शब्दहरू छन्, जस्तो हजारवटा जति शब्दहरू छन् हैन। यसमा के के शब्द राखिएको छ म तपाईहरुलाई चाहिँ छोटोमा भन्छु। जस्तो ब्युरोम्यानिया, ब्युरोप्याथोलोजी हैन, त्यसपछि तपाईको चाहिने एडप्टिभ गभर्नेन्सको कुरा, अकाउन्टेबिलिटी डेफिसिटको कुराहरू, एडमिनिस्ट्रेटिभ प्याथोलोजीको कुराहरू हैन, anti dumping policy, anticipatory governance, asymmetric federalism, blue economy, green economy हैन, माउन्टेन इकोनोमीको कुराहरू, ब्युरोक्रेटिक तपाईको चाहिने इलिटिजम भने के, बकपासिङ भने के हैन, त्यसपछि तपाईको चाहिँ ब्युरोक्रेटिक सेक्रेसी भनेको के, कार्बन फुटप्रिन्ट भनेको के, यस्ता विभिन्न खालको झन्डै हजारवटा शब्दहरू प्रशासनसँग जोडिएका छन्, जसले हजुरहरूको चाहिँ लेखनसिपमा पनि यिनी शब्दहरू बीचमा प्रयोग गर्दा त्यसले चाहिँ नि लेखनसिपलाई अझै प्रभावकारी बनाउने अपेक्षाले मैले चाहिँ यो पहिलो युनिटमा चाहिँ प्रशासनका शब्दहरूको यसको अर्थ र उदाहरण समेत उल्लेख गरेर चाहिँ प्रश्न पारेको छु। यो चाहिँ पहिलो युनिट हो। दोस्रो युनिटमा चाहिँ नि यसमा केही भिन्नताहरू छन् हैन, जस्तो शासन र सरकार बीचको भिन्नता हैन, सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन बीचको भिन्नता, सामाजिक परीक्षण र सार्वजनिक परीक्षण बीचको भिन्नता, यो निपुण शासन र प्रभावकारी शासन बीचको भिन्नता, सदाचार र नैतिकता बीचको भिन्नता, यस्ता झन्डै 150 भन्दा बढी विषयवस्तुहरूलाई समेटेर बजारको अधिकभन्दा अधिक चाहिँ रिफरेन्स मटेरियलहरूलाई मैले उपयोग गरेर लोकसेवाको विभिन्न तहका, खास गरी यो शाखा अधिकृत तयार गर्ने विद्यार्थीहरूको लागि धेरै नै उपयोगी पुस्तक छ हैन। र खरदारदेखि यो डिक्सनेरीको पार्ट र चाहिँ चित्रात्मक प्रस्तुति र उपसचिव सहसचिव समेतलाई काम गर्ने खालको प्रस्तुति चाहिँ यहाँ छ हैन। 150 भन्दा बढी चाहिने भिन्नताहरू चाहिँ मैले दोस्रो युनिटमा प्रस्तुत गरेको छु। र तेस्रो युनिट छ तपाईँको चाहिँ चित्रहरू छन् हैन। जस्तो उदाहरणको लागि हेर्नुहोस्, यो चाहिँ युनिट थर्ड चाहिने चित्रहरू हो। यसमा चाहिँ झन्डै 500 देखि 700 वरिपरि चाहिँ चित्रहरू छन् यहाँ हैन। जस्तो सार्वजनिक व्यवस्थापनको क्वेसन आयो भने सार्वजनिक व्यवस्थापनलाई कसरी चित्रद्वारा उल्लेख गर्ने त हैन। सार्वजनिक आयको क्वेसन आयो भने सार्वजनिक आयलाई कसरी चित्रद्वारा प्रस्तुत गर्ने त। विकास प्रशासन टपिकबाट प्रश्न आयो भने विकास प्रशासनलाई कसरी हामीले चित्रद्वारा देखाउने। यसरी चाहिँ हरेक टपिकलाई चाहिँ चित्रद्वारा कसरी प्रश्न पार्न सकिन्छ भनेर चाहिँ यो चित्रहरू चाहिँ नि मैले सङ्कलन गरेको छु। यो चित्रले हजुरहरूको लेखन शैलीलाई चाहिँ एकदमै प्रभावकारी बनाउँछ, जसले गर्दाखेरि कपी चेक गर्ने मान्छेलाई पनि यो चित्र हेर्दाखेरि चाहिँ त्यसको कन्सेप्ट बुझ्न चाहिँ यसले धेरै नै मद्दत गर्नेवाला छ है। त्यसले गर्दाखेरि यो लोकसेवाको विभिन्न चरणका परीक्षाका लागि उपयोगी 500-700वटा चित्रहरू मैले चाहिँ यहाँ सङ्कलन गरेको छु। यो धेरै नै लाभदायी हुने अपेक्षा मैले गरेको छु है। अनि अर्को युनिट चाहिँ हजुरहरूको चाहिँ तेस्रो युनिटमा के छ भने अन्तर सम्बन्धहरू राखेको छु मैले। जस्तो अहिले लोकसेवाको प्रतिस्पर्धात्मक परीक्षामा के सोध्छ भने अन्तर सम्बन्ध सोध्छ, सूचनाको हक र पारदर्शिता बीच के अन्तर सम्बन्ध छ, शासन र सरकार बीच के अन्तर सम्बन्ध छ हैन। यस्ता खालका चाहिँ झन्डै 40-50वटा विषयवस्तुको अन्तर सम्बन्धलाई मैले एउटा युनिटमा चाहिँ प्रभावकारी ढङ्गले प्रस्तुत गरेको छु। यो पनि चाहिँ लेखनसिपको लागि धेरै महत्त्वपूर्ण हुनेवाला छ है। त्यस्तै पाँचौँ युनिटमा चाहिँ मैले केही विषयवस्तु जो अलिकति विद्यार्थीहरू कन्फ्युज हुन्छन् त्यस्ता विषयवस्तुको अवधारणालाई प्रश्न पारेको छु। जस्तै सामाजिक परीक्षण के हो, सार्वजनिक सुनवाई के हो हैन, सार्वजनिक परीक्षण के हो, तेस्रो पक्ष मूल्याङ्कन के हो भन्ने कुरामा मान्छेको कन्फ्युजन छ।
यस्ता खालका केही विषयवस्तुहरू जो विद्यार्थीलाई बुझ्न अलिकति कन्फ्युज भइरहेछ, त्यस्ता विषयवस्तुको चाहिँ कन्सेप्ट क्लियर पार्ने गरी मैले एउटा युनिट तयार पारेको छु। र अन्तिम युनिटमा चाहिँ मैले के जार्गनहरू अथवा केही चाहिँ नि हुक सेन्टेन्सहरू राखेको छु। जस्तो तपाईँले 10 मार्क्सको क्वेसन आयो भने सुरुमा त्यो प्रश्न उत्तरलाई चाहिँ अट्र्याक्टिभ बनाउनको लागि एक लाइन चाहिँ माथि कोस्टमा लेख्नुहुन्छ नि, एउटा भनाइ, अट्र्याक्टिभ सेन्टेन्स हैन। जस्तो तपाईँको चाहिँ सस्टेनेबल डेभलपमेन्टको एउटा चाहिँ नि प्रश्न आयो भने हामीले के लेख्छौँ भन्दाखेरि the nature has enough to fulfil the need, not the greed of people भन्यो भने के भयो भन्दा सस्टेनेबल डेभलपमेन्ट भनेको के रहेछ भन्ने कुरा त्यसले देखायो नि त हैन। त्यसलाई हामी हुक सेन्टेन्स भनौँ अथवा कुनै जार्गन भनौँ हैन। त्यो खालको चाहिने प्रस्तुति मैले 700 भन्दा बढी विषयवस्तुको तपाईँको हुक सेन्टेन्सहरू निर्माण गरेको छु, ताकि त्यसले खरदारदेखि तपाईँको उपसचिव सहसचिवसम्मकै कन्टेन्टलाई समेटेर कुन प्रश्न आउँदा त्यसको उचित चाहिने सेन्टेन्स कुन हुन्छ त भन्ने विषयको प्रस्तुति चाहिँ यहाँ मैले राखेको छु। त्यसले गर्दा यो व्यवस्थापन मञ्जुसा भन्ने पुस्तक अहिले बजारमा चाहिँ सर्वत्र छ र बाँकी स्थानहरूमा पनि मैले यो पुस्तक चाहिँ उपलब्ध गराउने तयारीमा छु हैन। यो चाहिँ भ्याल्ली बाहिर सुर्खेतको वीरेन्द्रनगर क्याम्पस रोडमा चाहिँ युनिक पुस्तक पसलमा पुगिसकेको छ। त्यहाँबाट धमाधम बिक्री पनि भइरहेछ। काठमाडौँमा चाहिँ किर्तिपुरका 3-4वटा स्टेसनरीमा छ यो है, बालाचमेली स्टेसनरीमा छ, प्रगति स्टेसनरीमा छ, त्यसपछि तपाईँको चाहिँ जेनिथ स्टेसनरीमा छ, अनि यो हिरा बुक पब्लिकेसन भन्ने त्रिभुवन विश्वविद्यालय घडी बिल्डिङ अगाडि त्यहाँ पनि छ, र सरस्वती क्याम्पस अगाडि चाहिँ सोह्रखुट्टेमा पनि त्यहाँ पुस्तक पसलमा पनि पाइन्छ। र अब 1-2 दिनमा चाहिँ यो पुतली सडकका 1-2वटा पुस्तक पसलमा पनि आउँदैछ। र हाम्रो एम्बिसन गुरु जुन एउटा लोकसेवा प्रशिक्षण हैन एकदम उत्कृष्ट संस्था छ, यसको चाहिँ एम्बिसन गुरु बुकको एउटा हाम्रो छुट्टै डिपार्टमेन्ट छ। त्यो डिपार्टमेन्टबाट पनि चाहिँ बुकहरू चाहिँ तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ। त्यो विभागलाई पनि मैले केही पिस बुक चाहिँ हस्तान्तरण गरेको छु, त्यहाँबाट पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र यो पुस्तकको लागि चाहिँ केही बुझ्नुपर्ने कुराहरू आयो अथवा यो कहाँ पाइन्छ के छ केही कन्फ्युजन भयो भनेदेखि म आफैलाई तपाईँहरूले चाहिँ सोध्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ 9848141006, 9848141006, यसमा चाहिँ तपाईँहरूले चाहिँ नि फोन गरेर मलाई चाहिँ यो विषयवस्तुको बारेमा, पुस्तकको बारेमा चाहिँ थप चाहिने हैन जानकारी लिन सक्नुहुनेछ हैन भन्दै यो विषयवस्तुको चाहिँ सामान्य परिचय के हो, यो विषयवस्तु किन पढ्ने, के का लागि आवश्यक छ भन्ने विषयको चाहिँ मैले जानकारी दिन खोजेको हो। यो विषयवस्तु खास एकदम फलदायी छ हैन। यो खास गरी शाखा अधिकृतको तयारीको लागि यो धेरै धेरै नै महत्त्वपूर्ण छ। सबै सामग्री एकै ठाउँमा कलेक्सन गरिदिएको हुनाले तपाईँलाई सामग्री जुटाउन गाह्रो भएन हैन। र यो खरदार नासु र उपसचिव सहसचिवलाई समेत कतिपय विषयवस्तुहरू महत्त्वपूर्ण छ र सङ्गठित संस्थादेखि लगेर सुरक्षा निकायका सबै संस्थाहरूलाई आवश्यक पर्ने बुक भएको हुनाले तपाईँहरूलाई चाहिँ यो पुस्तक जहाँ चाहिँ नि आफूलाई हैन अनुकूल हुन्छ त्यहाँबाट चाहिँ नि पुस्तक चाहिँ किन्न सक्नुहुन्छ भन्दै म चाहिँ यो चाहिँ लेखक हैन यो पुस्तकको विनोद कुमार साई बिदा हुन्छु। सम्पूर्णमा नमस्ते।